प्रस्तुत छ 2082 साउन महिनाको 17 गते शनिबार, तदनुसार 2025 अगस्त 2 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे। देश तथा विदेशमा छरिरहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नका लागि अलमा गएर क्लिक गरिदिनु होला। आज बिहान सूर्य उदय 5:29 हुनेछ भने सूर्यास्त बेलुका 6:50। आजको दिनभरि नै तुला राशिमा चन्द्रमा रहनेछन्। यस्तो परिवेशमा ग्रहहरूको अवस्थालाई हेर्दै गर्दा तपाईहरूको राशिमा के कस्तो प्रभाव पर्दछ, आउनुहोस् विश्लेषण गरौँ, लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहन्छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आजको दिन रमाइलो र लाभदायक रहनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। प्रेम पार्टनरसँगको भेटले आजको वातावरण रमाइलो रहनेछ। पहिरनले व्यक्तित्व सजावट रहनेछ भने अविवाहित हुनुहुन्छ भने प्रेम प्रस्ताव आउनेछन्। चिट्टा पुरस्कारहरू प्राप्त गर्नुहुनेछ। आज प्रेम र मित्रता बलियो बन्न सक्दछ। आम्दानी बढ्नेछ। त्यसै गरी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका लागि समेत दिन आजको उत्कृष्ट रहन्छ। विभिन्न अवसरको खोजी गर्नुपर्दछ। आज गरेको मेहनतले दिगो रूपमा फाइदा पुर्याउँदछ भन्ने कुरा रहन्छ। बन्द व्यापार राम्रो रहन्छ। बन्द व्यापारमा लगानी समेत गर्न सक्नुहुनेछ भने आज कुनै कुराहरूमा फाइदा हुने सम्भावना बढी नै रहन्छ। नोकरी गर्नेहरूका लागि समेत आजको दिन राम्रो रहन्छ। पेसा व्यवसायमा देखिएका समस्याहरूलाई हटाउन सक्नुहुनेछ। विगतमा सानातिना झमेलाहरू थिए, सानातिना समस्याहरू थिए भने पनि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। अलिक फलित खालको दिन रहन्छ। तपाईँको कर्मबाट फाइदा पुग्न सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू आफ्नो पेसाबाट, आफ्नो श्रमबाट तपाईँ सन्तुष्टि हुन सक्नुहुन्छ भन्ने खालको समय देखाउँछ। कृषि व्यवसाय, पशुपालनबाट उत्कृष्ट परिणाम ल्याउन सक्नुहुन्छ। जस्तै लगानी बढाउन सक्नुहुनेछ भने कुनै पनि व्यवसायमा आज लगानी गर्नका लागि समेत दिन राम्रो रहन्छ। प्रेम जीवन, पारिवारिक जीवनमा भावनाका, परिवारमा पति वा पत्नीको भावना बुझ्ने प्रयास गर्नुपर्दछ। विगतका सानातिना मनमुटावका स्थितिहरू थिए भने पनि सुधार्न सक्नुहुनेछ। दिन राम्रो रहन्छ। प्रेम पार्टनरले आज उपहारहरू दिन सक्दछन् तपाईँलाई भन्ने खालको समेत समय राम्रो रहेको छ। आज मिष्टान्न भोजनको परिकारहरूमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरू समेत बिस्तारै हट्दै जान्छन् भन्ने खालको समय रहन्छ। तपाईँ घर बाहिर रहँदा केही अलिकति मन आकर्षणमा रहन्छ कि, सजावटमा रहन्छ कि, त्यसै गरी मित्र भेटघाटमा दिन व्यस्तता रहन्छ कि भन्ने खालको समय देखाउँछ। मेष राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ भने आज शुभ अङ्क 7 रहेको छ। शुभ दिशा पश्चिम रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आजको दिन उत्साहजनक दिन रहन्छ। चुनौती पार गर्न सकिनेछ। व्यापार र आर्थिक योजनाहरू सफल हुनेछन् भने मेहनतले नाम दाम इनाम दिलाउन सक्दछ। केही शरीरमा थकान र बेचैनीको समय रहन सक्दछ। काम गर्दा उतार चढाव भए तापनि चिरफार गर्दै अगाडि बढ्नाले आज लक्ष्यमा पुग्न सकिन्छ। सहयोगीहरूको समेत साथ रहन्छ। घर बाहिरको यात्रा बन्न सक्दछ भने तपाईँले हिताएका चिताएका कुराहरू प्राप्तिका लागि अलि धेरै मेहनत गरेको खण्डमा आज मनका इच्छा आकांक्षाहरू पुरा हुन सक्दछन् भन्ने खालको समय देखाउँदछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि समेत आज पश्चिम दिशा फर्किएर पढ्नाले अलिक पढाइप्रति अलिक ध्यान केन्द्रित हुन्छ कि, नकारात्मक ऊर्जा चलिरहेको थियो, अलि पढ्न मन लागिरहेको थिएन भनेदेखि पनि आज अलिक सकारात्मक सोचहरू आउन सक्दछन्। उत्कृष्ट परिणाम ल्याउन सकिन्छ, प्रतिद्वन्द्वीलाई पछार्न सकिन्छ भन्ने खालको समय रहन्छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले व्यावसायिक रूपमा केही थकानको महसुस गरे तापनि, मनमा आलस्यताको महसुस गरे तापनि रूपमा तपाईलाई आर्थिक लाभ हुने खालको समय रहन्छ। त्यसैगरी आज वृश्चिक राशि हुने जनहरूले भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। फलामजन्य वस्तुबाट कारोबारले आज तपाईलाई फाइदा पुर्याउन सक्दछ भन्ने खालको समय रहन्छ भने देश प्रदेशका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्यमा थोरै थोरै समस्या देखिन सक्दछ। आफ्नो स्वास्थ्यमा अलिक ख्याल गर्नुहोला भने कुनै पनि काम घरदेखि बाहिर बसेर गर्नुपर्ने स्थिति रहन सक्दछ। तपाईका लागि नोकरी गर्नेहरूका हकमा समेत आजको दिन राम्रो रहेको छ। अलिक बलियो बन्न सकिन्छ कि अरूले तपाईलाई कुनै कुरामा विश्वास मान्दछन् कि भन्ने समेत खालको समय रहन्छ। त्यसैगरी श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि भने थोरै चोटपटकदेखि सचेत रहनुपर्ने हो कि कृषि व्यवसायबाट उत्पादित वस्तु खरिद बिक्रीमा आज कृषक व्यवसाय गर्नेहरूलाई फाइदा रहन्छ। श्रममूलक कामबाट पनि सोचे अनुरूपको सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। दिन राम्रो रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा समेत आज राम्रो समय रहन्छ। सानातिना मनमटाव रहे तापनि ती मनमटावहरू सामान्य रूपमा हटेर जानेछन् भन्ने खालको समय देखिन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पञ्चम भावमा नै रहनेछ। पञ्चमे ज्ञान वृद्धिश भन्ने ग्रह गोचरको फल मिल्दछ। आज अवसरको खोजी गरेको खण्डमा प्रतिष्ठित कामको अवसर मिल्नेछ। सेवामूलक कामबाट धनलाभ हुनेछ। सामाजिक कामहरूमा खट्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। विगतमा समस्याहरू देखिएको थियो भने पनि अध्ययनमा राम्रो प्रगति हुन सक्दछ। गुरुसँगको सम्बन्ध विशेष गरी आज प्रगाढ बन्न सक्दछ। गुरु शिष्य बीचको सम्बन्ध भने आज शिक्षकहरूका लागि समेत दिन राम्रो रहन्छ। विद्यार्थी, उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू विभिन्न अवसरको खोजी गर्न सक्नुहुनेछ। दिन राम्रो र सुखद रहनेछ। बन्द व्यापार लाभमूलक काममा तत्काल रूपमा फाइदा नभए तापनि आज गरेको लगानीले अथवा आज गरेको सम्झौताले दिगो रूपमा फाइदा पुर्याउँदछ कि भन्ने खालको दिन रहन्छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा भने केही आलस्यतामा वृद्धि हुन सक्दछ। नकारात्मक सोचहरूमा वृद्धि हुन सक्दछ। आज तपाईँ अरूको कुरा सुन्ने कुरामा बाणी विकसित गर्नुपर्दछ भन्ने खालको दिन भएको दिन छ। काममा सामान्य मनमटावको स्थिति रहन सक्दछ। सेवाग्राहीहरूको चित्त बुझाउन नसक्नाले सानातिना तनावहरू तपाईलाई परिस्थितिहरू आउन सक्दछन्। त्यसै गरी कला क्षेत्रमा लागेका व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नुहुन्छ भने राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने खट्नुहुने महानुभावहरूले भने विशेष लाभ लिन सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बटुल्न सक्नुहुन्छ। कला साहित्यको माध्यमबाट अलि सबैसँग तपाईँ सबैको प्रिय पात्र बन्न सक्नुहुन्छ कि भन्ने खालको समय देखाउँछ। आजको दिन प्रेम जीवनमा समेत तपाईलाई विभिन्न भेटघाटका अवसरहरू मिल्दछन्। नयाँ व्यक्तित्वहरूसँग आकर्षण बढ्न सक्दछ। त्यसै गरी अलिक विचार भने अधीनमा नरहन सक्दछ। मनमा विभिन्न कुराहरू आउन सक्दछन्। त्यसकारण कल्पनामा, भावनामा बसिराख्नु तपाईँका लागि राम्रो हुँदैन। तपाईँ घर बाहिरका कामहरूमा खट्न सक्नुहुनेछ भने मनलाई फ्रेस गर्न सक्नुहुनेछ। आजको दिन प्रेम पार्टनरहरूसँगको भेटघाटले एउटा राम्रो वातावरण सिर्जना बन्नेछ। दाम्पत्य जीवनमा भने केही परिवारको आफ्नो पार्टनरलाई खुसी पार्न सकिने होइन कि, सानातिना कुराहरूमा अल्झिने हो कि, शङ्का अथवा उपशङ्का रहने हो कि, सामान्य मनमटावको स्थिति रहने हो कि भन्ने खालका जस्ता कुराहरू रहन सक्दछन्। त्यसकारण आफू संयम र सचेत रहनु आवश्यक छ। आजको दिन तपाईँ जुवा, तास, लटरीमा धननाश हुन सक्दछ। यस अर्थले पनि तपाईँका लागि आज थोरै अलि संयम रहनु पर्दछ भन्ने खालको समय देखाउँछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहन्छ भने भाग्यबल 55% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहनेछ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आजको दिन नियमित काम सकिए तापनि, दैनिक कामहरू राम्रै रहे तापनि पारिवारिक विवादले समस्या निम्ताउन सक्दछ। दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा परिवारका सदस्यहरूसँग सानातिना कुराहरूमा मनबटाव रहन्छ कि भन्ने खालको समय रहन्छ।
महत्त्वाकांक्षी योजनाहरू गोप्य राख्नु नै राम्रो हुनेछ। जस्तै पार्टनरहरूले आफूले आफ्नो गोपनीयता भङ्ग गरिदिन्छन् कि आज नजिकका पात्रहरूले समेत तपाईंप्रति कुभलो सोच्दछन् कि गोपनीयता भङ्ग गरिदिन्छन् कि भन्ने खालको समय रहन्छ। त्यसकारण पनि आफ्नो कुराहरूलाई गुप्त राख्न सक्नुहुनेछ। निर्णय क्षमतामा समेत तपाईँको कमी आउन सक्दछ, सचेत रहनु पर्दछ। लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ कुनै क्षेत्रमा भनेदेखि आज तपाईँले कुनै पनि महत्त्वाकांक्षी ठुलो योजनाहरू गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयप्रति अलिक धेरै पटक सोचेर मात्र निर्णय गर्दा भने राम्रो रहला। पिता अथवा माताको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दिन अलिक शुभ रहन सक्दछ। प्रेम जीवनमा सामान्य मनमटावको स्थिति रहला। पठन पाठनमा सोचे अनुरूपको ध्यान केन्द्रित नहुनाले केही पढाइमा कमी रहने हो कि भन्ने खालको समय छ। यस अर्थले पनि अलिक धेरै मेहनत गर्नुपर्दछ। पटक पटकको प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि काम बिग्रिएको छ भनेदेखि यहाँहरूले अलिक पटक पटक दोहोऱ्याएर गर्दा राम्रो रहनेछ। खानपानमा सचेत रहनुपर्दछ। स्वास्थ्यमा समस्या रहन सक्दछ। यस अर्थले पनि आज तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुपर्दछ भन्ने खालको समेत समय रहन्छ। त्यसै गरी आजको दिन कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूका लागि समय मध्यम रहन्छ। गर्नुपर्ने कामहरू गर्न सक्नुहुनेछ, तर तपाईँ घर बाहिर जाँदै हुनुहुन्छ यात्राको लागि भनेदेखि अलि जानै पर्ने छ भने पनि आजको दिनमा पनि अलि शुभ दिनलाई हेरेर तपाईँ चाहिँ यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी विविध आइपर्ने समस्याहरू पारिवारिक जीवनमा थोरै सानातिना कुराहरूमा अल्झिनुपर्ने हो कि आफ्ना काममा भन्दा अरूका काममा खट्नाले आफूलाई प्रतिफल कम पर्ने हो कि भन्ने खालको समेत समय रहेको छ। अरूले झुक्क्याउन सक्दछन्, त्यसकारण पनि तपाईँ अलिक संयम रहनुपर्दछ। रिस रागलाई मुद्दा मामिला र झैझगडादेखि टाढै बसेको राम्रो हुनेछ। आजको दिन कर्कट राशि हुनेहरूका लागि भाग्यबल 45% रहनेछ भने शुभ अङ्क 4 रहनेछ। पश्चिम दिशा रहेर यात्रा गर्नुहोला अथवा पठन पाठनमा पश्चिम दिशा फर्केर पढ्दा दिन थोरै शुभ रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन समय के कस्तो रहन्छ त? चन्द्रमाको दृष्टि तपाईँको राशिबाट तेस्रो भावमा तृतीय स्थानमा रहन्छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। थोरै पराक्रम बढ्ने खालको समय छ। अरूले तपाईँको उपलब्धिबाट फाइदा उठाउन सक्दछन्। काममा ढिला हुन सक्दछ। तपाईँ यसो गर्दा कामको तालिका बनाएर अगाडि बढ्दा राम्रो रहन्छ। अल्मलिन सक्नुहुन्छ। छुटेका बानीहरू आदतहरू पुनः सुचारू हुन सक्छन्। यस अर्थले पनि तपाईँ संयम रहनुपर्दछ। धैर्यता रहित हुनुपर्दछ। कुनै काम गर्दा उताप चढावको स्थिति आइहालेको खण्डमा पनि धैर्यतावान रहनुपर्दछ। आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने हो कि भन्ने खालको समय देखिन्छ। दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध बिग्रिएको थियो भने आज तपाईँले प्रयास गरे अनुसार सम्बन्धलाई सुधार्न सक्नुहुनेछ। मेहनतले आंशिक लाभ मिल्नेछ। अलिक धेरै मेहनत गर्नुपर्दछ, पटक पटक प्रयास गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। आर्थिक लेनदेनमा सचेत रहनु नै राम्रो रहनेछ। रकम फस्न सक्दछ। यस अर्थले पनि प्रेम जीवन दाम्पत्य जीवनमा सानातिना कुराहरूले मनमटावको स्थिति ल्याइदिन्छ कि भन्ने खालको समय देखिन्छ। प्रेम पार्टनरसँगको सम्बन्धमा दरारता आउन सक्दछ। पठन पाठनमा भने यहाँहरूका लागि अलिक उत्कृष्ट नै परिणाम ल्याउन सक्नुहुनेछ। प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। खेल क्षेत्रमा पनि आज रुचि बढ्न सक्दछ भन्ने खालको समय रहन्छ। त्यसै गरी आज बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने घरमा आवश्यक पर्ने कुराहरूलाई तपाईँले किनमेल गर्न सक्नुहुन्छ अथवा आफूले कमाएको रकमलाई सञ्चित गर्ने समय हो। अन्त नअल्मल्लिकन आज आफ्नो लक्ष्य प्राप्तिमा मात्रै फोकस हुनु राम्रो रहनेछ। व्यक्तिहरूले प्रलोभनमा पार्न सक्दछन्, झुक्क्याउन सक्दछन्, यस्तो खालको समेत समय रहेको छ। आफ्नो कार्यप्रणालीलाई सकारात्मक परिवर्तन गर्नका लागि अलि धेरै खट्नु पर्दछ। त्यसै गरी आज तपाईँ नोकरी गर्नेहरूका हकमा समेत पेसा व्यवसायमा सामान्य समस्या रहन्छ, तर ती समस्याहरूलाई चिरफार गर्दै आज कार्य योजनालाई सफल पार्न सक्नुहुनेछ। नेतृत्व गर्न सक्नुहुनेछ, कामको जिम्मा प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूले तपाईँको काममा प्रमोसन गरिदिन सक्दछन् भन्ने खालको समेत समय रहेको छ।
आजको दिन श्रममूलक काम गर्ने व्यक्तिहरू, त्यसै गरी पशुपालन गर्नेहरूका हकमा, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय मध्यम रहेको छ। आफ्नो गर्नुपर्ने दैनिक कामहरूमा ध्यान दिएको राम्रो हुनेछ। गरिरहेका कामबाट नै प्रतिफल मिल्नेछ। त्यसै गरी आजको दिन तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। भाग्य बल 60% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वितीय स्थानी धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। पठन पाठनमा रुचि बढ्ने खालको दिन छ। अध्ययनमा प्रगति हुनेछ। ज्ञान र कला निखार्न सक्नुहुनेछ। विभिन्न अवसरहरू मिल्नेछन् हजुरहरूका लागि। सहयोगी हातहरूले सहयोग गर्नेछन् भने आफ्नो काममा अलिक फोकस हुनुपर्दछ, केही आलस्यता बढ्न सक्दछ भन्ने खालको दिन रहन्छ। बुद्धिले काम गर्दा योजनाहरू सफल पार्न सक्नुहुनेछ। धैर्यता राख्नुपर्दछ। विलम्ब र ढिला सुस्ती भए तापनि काम चाहिँ राम्रो रहन्छ। दिन शुभ नै रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दा पनि तपाईमा केही परिवर्तन ल्याउनु पर्दछ भन्ने मनोभावहरू, आत्मयोजनाहरू आउनेछन्। दिगो फाइदाका लागि कुनै ठाउँमा लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ भने थोरै स्वास्थ्यका लागि खर्च रहन सक्दछ। त्यसै गरी आज पठन पाठनमा समय राम्रो नै रहने भयो। विभिन्न अवसरहरू, उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले विभिन्न अवसरहरूको खोजी गर्नु राम्रो हुनेछ। नोकरी गर्नेहरूका लागि घर बाहिर रहेर काम गर्नुपर्ने स्थिति रहन सक्दछ। दाम्पत्य जीवनमा अलिकति पारिवारिक पृष्ठभूमिलाई सुधार्नुपर्ने हो कि सामान्य स्थिति रहँदाखेरि अलिक परिवारबाट अथवा पितासँगको सहकारी कुराकानी अलिक ठाकठुक हुने हो कि नमिल्ने हो कि यस्तो खालको समय रहन्छ। अलिक संयम रहनु पर्दछ, क्रोधलाई त्यागेको राम्रो रहनेछ। त्यसै गरी तपाईँ गृहिणीहरूका लागि समेत घरमा आवश्यक वस्तुहरू छ भने खरिद्न सक्नुहुनेछ। धन थोरै खर्च हुन सक्दछ र आज विशिष्ट व्यक्तिहरूलाई पाहुना निम्ताउन सक्नुहुनेछ। दिन मनोरञ्जन र खानपानप्रति आकर्षण बढ्ने खालको समय रहन्छ। प्रेम जीवनमा भेटघाटको स्थिति रहला। दिन राम्रो नै रहनेछ। आजको दिन तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 65%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईँको आफ्नै राशिमा रहनेछ। अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँको काम गर्दै जाँदा कुनै कामहरू रोकिए तापनि विभिन्न रमाइलो जमघटमा सहभागी हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। पहिले गरेको कामको सफलता मिल्दछ, हौसला मिल्नेछ। घुमघामको यात्रा बन्न सक्दछ। आज राम रमाइलोमा ध्यान केन्द्रित हुने हो कि मनोरञ्जनमा अथवा कुनै नयाँ ठाउँको भ्रमणका लागि आज तपाईँको साथीभाइसँगको एक किसिमको वातावरण बन्ने हो कि जमघट बन्ने हो कि भन्ने खालको समय रहन्छ। यसमा आज तपाईँ आफ्नो कर्महरूप्रति केही लक्ष्य प्राप्तिका लागि केही कर्महरू गर्नु छ भने ती कुराहरू छुट्ने हुन् कि यस्तो भएको कारणले गर्दा आफ्नो सपनामा, आफ्नो योजनामा निरन्तरता दिनु, अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्दा राम्रो रहला। नाम, इज्जत, पद प्रतिष्ठा वृद्धि गर्ने यो मौका मिल्दछ तपाईँलाई। समय राम्रो आउँदछ, तर तपाईँ अलिक अल्मल्लिन सक्दछ कि भन्ने खालको दिन रहेको छ। संयम रहेर अगाडि बढ्नु राम्रो हुनेछ। उत्साह र उमङ्ग जाग्ने समय रहेको छ आज। त्यसकारण तपाईँ साथीभाइसँग बोल्दा, विचार गर्दा थोरै आफ्नो योजनाहरूमा लक्ष्यमा रहेर अगाडि बढ्दा राम्रो रहनेछ। आजको दिन प्रेम जीवन, दाम्पत्य जीवनमा भेटघाटको स्थिति रहन सक्दछ। पारिवारिक वातावरणमा राम रमाइलो हुन सक्दछ। परिवार मिलेर कुनै यात्रामा निस्कन सक्ने अवसर समेत मिल्न सक्दछ। आज घर बाहिर हुनुहुन्छ, देश प्रदेशमा हुनुहुन्छ भने पनि पारिवारिक सुखका निम्ति गरेका प्रयासहरू सफल हुनेछन्। आफूले कमाएको धनलाई सञ्चित गर्न सक्नुहुनेछ अथवा परिवारका, सन्तानका अथवा भाइबहिनीका खुसीका लागि तपाईँले कुनै लगानी गर्न सक्नुहुनेछ भन्ने खालको समय रहन्छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट र नवीनतम सम्झौता बन्न सक्दछ। बन्द व्यापार, लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। यात्रामा राम्रो रहनेछ भने दिन ढल्किँदै जाँदा उत्साह बढ्नेछ। तपाईँलाई सहयोगीहरूले समेत साथ दिनेछन् भन्ने खालको समय देखाउँदछ।
तपाईको पेसा व्यवसायमा देखिएको असजिलो हट्न सक्दछ अथवा वाद विवादको स्थिति थियो भने पनि आज ती कुराहरूबाट मुक्ति मिल्ने खालको समय रहेको छ। तपाईँ कुनै पनि कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा रहनेछ। द्वादशम स्थाने केवलम क्षति भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। भविष्यका लागि केही त्याग्नुपर्ने स्थिति हुन सक्दछ। दोहोऱ्याएर काम गर्नुपर्दछ। पहिलो चरणमै यहाँहरूको काम नबन्न सक्दछ। अलि पटक पटक प्रयास गर्नुपर्दछ। कुनै निर्णय दिँदै हुनुहुन्छ भने अलि सोचेर, अलि पटक पटक सोचेर निर्णय दिनुपर्दछ। विदेशको यात्रा सम्भावना रहन्छ। आजको दिन खर्च बढ्न सक्दछ। खर्च केही कुराहरूमा खर्चका पाटाहरू थपिन सक्दछन्। घरमा वस्तुहरूको खरिद गर्न सक्नुहुनेछ भने आज कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने रकम फस्न सक्दछ। मान्छेहरूले कुरा फेर्न सक्दछन्। साथै तपाईको बहुमूल्य चिजवस्तुहरू केही छ भने हराउन सक्दछ। अलिक संयम रहनुपर्ने स्थिति रहेको छ। माइग्रेनको समस्या आउन सक्दछ। अलिक तनावहरू आउन सक्दछ कि भन्ने खालो, आफू अन्यौलमा रहन सक्ने स्थिति रहन सक्दछ। यसकारण पनि जानकार व्यक्तिहरूसँग रहेर अलिक संयम रहेर अगाडि बढ्नुपर्ने दिन देखिन्छ। तपाईँ पठन पाठन गर्नेहरूका लागि आजको दिन अलिक अवसरहरू, उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू केही आफ्नो कर्मप्रति अवसरहरू खोज्नुपर्छ कि सिपमूलक तालिमहरूतिर ध्यान केन्द्रित गर्नुपर्दछ कि भन्ने खालको समय रहन्छ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुन सक्दछ। यसो गर्दा घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्नाले केही खर्च वृद्धि हुन सक्दछ। चोटपटकको पनि सम्भावना भएको दिन हो। श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक सचेत रहनुपर्ने समय रहन्छ। त्यसै गरी पशुपालन, कृषि व्यवसाय भने समय मध्यम रहन्छ। आज प्रेम जीवन, दाम्पत्य जीवनमा सामान्य कुरामा मनमटावको स्थिति बढ्न सक्दछ। गृहिणीहरूका लागि समस्याहरू आउन सक्दछन्। स्वास्थ्यको समस्याले केही धन नाश हुन सक्दछ भन्ने खालको समय रहन्छ। आज अलिक सचेत रहनुपर्दछ। कुनै पनि काम गर्दाखेरि अथवा यात्रामा जाँदाखेरि अलिक खर्च बढ्न सक्दछ। शत्रु पक्षहरू अलिक सक्रिय हुने हुन् कि अथवा छिमेकीहरू अलिक नेगेटिभ कुराहरूप्रति अलिक चासो चिन्तन गर्ने हुन् कि भन्ने खालको समय रहेकाले पनि आफू संयमका साथ अगाडि बढ्नु राम्रो हुन्छ। जुवा तासमा धन नाश हुन सक्दछ। यस अर्थले पनि आफूले काम गर्दा आफ्नो कामको मूल्याङ्कन गर्दै अगाडि बढ्नुभयो भने केही अशुभतामा न्यूनीकरण हुन सक्दछ। आजका लागि तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 45% रहेको।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 11औं भावमा रहन्छ। लाभ स्थानमा चन्द्रमा ग्रहले नै भ्रमण गर्ने दिन रहेको छ, जसका प्रभावले आज लाभदायक दिन रहन्छ। तपाईको काम गर्दा सफलता मिल्न सक्दछ। आज प्रयत्न गर्दा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। प्रयास गर्नुपर्दछ। विभिन्न क्षेत्रहरूमा अलिक सङ्घर्ष गर्नुपर्दछ। आम्दानी बढ्ने समय रहेको छ। जस्तो कुनै रकम फसेको थियो भने उठ्न सक्दछ। नवीनतम मित्रहरूले तपाईलाई काममा सघाउन सक्दछन्। कुनै पैसाहरू तपाईँ लिएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो नै रहन्छ। व्यापारमा फड्को मार्न सक्नुहुनेछ भने आज दिगो काम सुरु गर्न सक्नुहुनेछ। नवीनतम कार्यका लागि लगानी गर्न सक्नुहुन्छ, काम सुरु गर्न सक्नुहुनेछ। वैदेशिक सोचहरू आउन सक्दछ र आज हाँकेताकेका कामहरू लगभग सफल नै हुन्छन् भन्ने खालको समय रहन्छ। लाभ स्थानमा चन्द्रमाको दृष्टि रहन्छ। मनमा नकारात्मक कुराहरू खेलिरहेका थिए भने पनि केही सकारात्मकपन आउँदछ, सकारात्मक ऊर्जा मिलेको आभास हुन्छ भन्ने खालको समेत सङ्केत देखाउँदछ। थोरै तपाईँ टाउको दुख्ने समस्या रहन सक्दछ, माइग्रेनको समस्या रहन सक्दछ। उच्च रक्तचापका बिरामीहरूले भने सचेत राख्नुहोला, खानपानमा विचार पुर्याउनुहोला। रगत सम्बन्धी समस्या देखा पर्न सक्दछ भन्ने खालको समय हो। त्यसै गरी आजको दिन बन्द व्यापार, लाभमूलक काममा लगानी गर्दा राम्रो नै रहने भयो। पेसा व्यवसायमा राम्रो नै रहन्छ। तपाईँ प्रमोसनको समय रहन्छ। सडुवा बढुवाको सम्भावना भएको दिन पनि रहन्छ। अनि तपाईँ गृहिणीहरूका लागि समेत केही अप्ठ्याराहरू थिए वातावरण परिवारमा, जस्तै पारिवारिक जीवनमा पति वा पतिसँग अथवा पारिवारिक जीवनमा परिवारमा केही सानातिना समस्याहरू थिए भने पनि ती समस्याहरू सुधार्नका लागि आज राम्रो समय रहन्छ। गरेको प्रयासहरू सफल बन्नेछ। समय र भाग्यले साथ दिन्छ कि भन्ने खालको समय हो। यस्तो अवस्थामा अन्त नअल्मल्लिकन लक्ष्य प्राप्तिका लागि गर्नुपर्ने कामहरू गर्नुपर्दछ। कुनै पनि विगतका समस्याहरूलाई भुलेर वर्तमानलाई बलियो बनाउने प्रयास गर्नुपर्दछ। कला क्षेत्रमा कलाको विकास हुन सक्दछ भन्ने खालको समय देखिन्छ भने सामाजिक प्रतिष्ठालाई कायम राख्न सक्नुहुन्छ। समाजमा छुट्टै खालको नाम, इज्जत, प्रतिष्ठा कायम हुन सक्दछ। सेयर मार्केटमा यहाँहरूले हैकम जमाउन सक्नुहुन्छ। सेयर मार्केटबाट समेत फाइदा रहन्छ। आजको दिन तपाईँ धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 70% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ। कर्म भावमा उपस्थित चन्द्रमाले आज तपाईलाई केही सुख भोग गर्ने अवसर मिल्नेछ भने मेहनत गर्दा भाग्य चम्किनेछ। सानो प्रयासले दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। अरूको काममा पनि सघाउन सक्नुहुनेछ। आज प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। अरू व्यक्तिहरूलाई साथ दिन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। अरूको तारिफ योग्य बन्नुहुनेछ। भाग्यको उदय हुनेछ। कर्मप्रति ध्यान केन्द्रित हुन सक्दछ भने बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यवसायलाई उठाउन गरेका प्रयासहरू सफल रहनेछन्। त्यसै गरी आज टाढिएका व्यक्तिहरू, तपाईँका बाल्यकालका मित्रहरूले समेत तपाईँलाई साथ दिन्छन्। आज भेटघाटको स्थिति बन्न सक्दछ। मन कता कता मनोरञ्जनप्रति ध्यान केन्द्रित हुने हो कि भन्ने खालको दिन रहन्छ। पैतृक सम्पत्ति तपाईँले प्राप्त गर्ने अवसर पाउनुहुनेछ। त्यसै गरी पितासँगको सहकार्यमा गरेको काम राम्रो रहनेछ। आज घरमा तपाईँको बहुमूल्य कुराहरू, जस्तै बहुमूल्य कुनै वस्तु छ भने त्यसको खरिद बिक्रीमा समेत तपाईँलाई फाइदा हुन सक्दछ। यानि कि तपाईँ प्रेम जीवन, दाम्पत्य जीवनमा कतै भेटघाटका अवसरहरू, घुमघामका अवसरहरू, मिष्टान्न भोजनमा सहभागी हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज आर्थिक पक्षलाई बलियो पार्न सक्नुहुनेछ। सेयर मार्केटमा लगानी गर्न सक्नुहुनेछ। गरेको प्रयास सफल हुनेछ। सेयर मार्केटबाट आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। एउटा न एउटा माध्यमबाट भाग्यको उदय हुने खालको दिन छ। यस्तो अवस्थामा कुनै पनि योजना छन् भने मनमा सङ्घालेर बसाइ नराख्नुहोला। कार्यान्वयनमा अगाडि बढेको राम्रो हुनेछ। कार्यप्रणालीलाई तपाईँले सुधार्न सक्नुहुनेछ। कुनै काम गर्दै जाँदा रोकिनु भएको थियो भने ती रोकिएका कामहरूलाई सुचारू गर्दा समेत फाइदा हुन सक्दछ। यस अर्थले पनि आफूमा उत्साह जगाउन आवश्यक छ। आज समय र भाग्यले तपाईँलाई साथ दिनेछ। दाम्पत्य जीवनमा देखिएका समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ भने आज तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि, वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि केही आफूले कमाएको रकम व्यवस्थापनका लागि घरायसी वातावरणको सरसल्लाह भएको राम्रो हुनेछ। यानि कि कुनै पनि वस्तु खरिद, जग्गा जमिन लाभमूलक काममा लगानी गर्दा समेत तपाईँलाई फाइदा पुग्दछ भन्ने खालको सङ्केत भएको दिन्छ। आजका लागि मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि आजको दिनभरि नै नवम भावमै रहनेछ। भाग्यभावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। नवामी धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। यस अर्थले पनि आज परिस्थितिका कारण काममा ढिलाइ हुन सक्दछ। आज अस्वस्थताले कमजोरी महसुस हुन सक्नुहुन्छ। स्वास्थ्यमा समस्या देखिन्छ। स्वास्थ्यमा समस्या रहँदा पनि काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। अरूको खुसीका लागि भए पनि आफूले साथ दिनुपर्ने स्थिति रहन सक्दछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। तत्काल रूपमा फाइदा भएन भने पनि आज गरेको प्रयास, आज गरेको मेहनतले दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। भविष्यका लागि सकारात्मक सङ्केत रहेको दिन छ। यस अर्थले पनि ढिलासुस्ती नगर्नुहोला। थोरै स्वास्थ्यमा खानपानमा विचार पुर्याउनु राम्रो हुनेछ भने आज ज्ञान प्राप्त गर्ने अवसर मिल्ला। धर्म अध्यात्मप्रति रुचि बढ्नेछ। कुनै अस्वस्थता छ, मानसिक रूपमा तनावको स्थिति छ भनेपछि तपाईँले प्राणायामहरू गर्न सक्नुहुनेछ। अध्यात्मप्रति ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। एउटा न एउटा तपाईँले सूत्र भेट्न सक्नुहुन्छ। समस्याको अन्त्य गर्नका लागि एउटा न एउटा गोप्य सूत्र भेट्न सक्नुहुन्छ भन्ने।
खालको समय देखाउँछ। तपाईँ प्रेम पार्टनरमा हुनुहुन्छ भने प्रेम पार्टनरमा केही तनावको स्थिति आफूले नचाहँदा नचाहँदै पनि पार्टनरको खुसीका लागि समेत आज सहभागी हुन पर्ने दिन रहन सक्दछ। यस अर्थमा पनि आफूले अरूलाई जति सहयोग गर्दाखेरि पनि आफूले थोरै उनीहरूको नजरमा केही चित्त बुझ्दो परिणाम नभएको हो कि जस्तो भन्ने खालका विचारहरू तपाईँमा आउन सक्दछ। रिसलाई, क्रोधलाई त्यागेर नै अगाडि बढेको राम्रो हुन्छ। अरूलाई खुसी पार्नुभन्दा आज आफ्नो स्वास्थ्यलाई, आफ्नो कर्मप्रति ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। आज शत्रु पक्षीहरू अलिक सक्रिय हुने हुन् कि भन्ने खालको यो अवस्थामा छिमेकी अथवा अरू कुरा काट्ने प्रतिद्वन्द्वीहरूसँग सतर्क रहेर अरूतिर ध्यान केन्द्रित नगरेर आफ्नो लक्ष्यमा मात्र फोकस हुनु राम्रो हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। जस्तै नोकरी क्षेत्रमा केही अनावश्यक कामहरूमा तपाईँ खट्नुपर्ने स्थिति रहन सक्दछ भने तपाईँमा एक किसिमको नेगेटिभ ऊर्जामा वृद्धि भएको महसुस प्राप्त गर्नुहुनेछ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा लाग्नुहोला। भाग्यबल 45% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति आठौँ भावमा रहनेछ, जसका प्रभावले केही निराशामा अझै वृद्धि हुने हो कि गरेको कामहरूको चित्त बुझ्दो परिणाम प्राप्त नगर्नाले थोरै तपाईँमा निराशा भाव बढ्छ कि भन्ने खालको समय रहन्छ। अलि जोडतोडका लागि आफू खट्नुपर्ने दिन हो। लक्ष्यमा पुग्न सङ्घर्ष अलि धेरै गर्नुपर्दछ। गोप्य सूचना तपाईँको बाहिरिन सक्दछ। पार्टनरहरूले, तपाईँको साथीहरूले, मित्रहरूले, नजिकका व्यक्तिहरूले तपाईँमा घात गर्न सक्दछन् भन्ने खालको सङ्केत देखाउँछ। स्वास्थ्यमा ध्यान दिनुपर्दछ। चोटपटकदेखि सचेत रहनुपर्ने दिन हो आजको दिन। काम दोहोऱ्याउनु पर्दछ। पटक पटकको प्रयासले तपाईँलाई एउटा निचोडमा पुर्याउनेछ। तर आज ठुलो कामको डिसिजन गर्दै हुनुहुन्छ भने पटक पटक सोचेर अथवा परिवारसँग सरसल्लाह गरेर मात्र गरेको निर्णय राम्रो हुनेछ। आज केही काम गर्दै जाँदा विभिन्न समस्याले अल्झाउने हुन् कि एउटा न एउटा सूत्र बाट सामान्य उतार चढावको स्थिति आउने हो कि भन्ने खालको समय रहला। तर दैनिक काम धन्दामा गरिरहेका काममा नवीनतम कामका लागि समस्या आउन सक्दछ। गरिरहेका काम धन्दाबाट भने तपाईँलाई राम्रो नै रहन्छ, आर्थिक उन्नति हुने चाहिँ खालको दिन छ। तर तत्काल आजै गरेर तपाईँले आजै प्राप्त गर्ने सिचुएसनभन्दा दिगो रूपमा तपाईँले पहिले नै गरेका कुनै कामहरू छन् भने ती रकमहरू उठाउन सक्नुहुनेछ। थोरै आज अरूसँग बोल्दा अरू रिस राग र क्रोधलाई त्याग्नु पर्दछ भने जुवातास लट्रीमा धननाश हुन सक्दछ। गर्नुपर्ने अकर्मप्रति मन बढ्न सक्दछ भन्ने खालको समय देखाउँछ। आवेग, संयोग, रिस रागलाई नियन्त्रण गर्नुहोला। प्रेम जीवनमा उनीहरूको भावना बुझ्ने प्रयास गर्नु राम्रो हुन्छ। पति पत्नीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। सामान्य कुरामा पनि मनमुटावको स्थिति रहन सक्दछ। गृहिणीहरूले स्वास्थ्यमा अलिक सचेत रहनुपर्ने दिन रहन्छ। जग्गा जमिन घरायसी बन्दोबस्तका लागि लगानी गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र तपाईँ चाहिँ काम गर्नु त्यति उपयुक्त हुँदैन। अल्छीपनालाई त्याग्नु पर्दछ। सट्टा पट्टा र जोखिमपूर्ण कामबाट सचेत रहनु पर्दछ। मुद्दा मामिला झैझगडाबाट अलि टाढै बसेको राम्रो हुन्छ। अहङ्कारलाई त्यागेर योग, ध्यान, प्राणायामतिर ध्यान केन्द्रित गरेर मनलाई शान्त बनाएर कम बोल्ने बानी विकास गरेर तपाईँले आफ्नो कर्मप्रति, कामप्रति मात्र ध्यान पुर्याउनु भयो भने तपाईँलाई सकारात्मक परिणाम ल्याउन सहज हुनेछ। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ। भाग्यबल 40% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हाम्रो साथमा रहेर साथ दिनुभयो। हामीले भने अनुरूप नै हुनुपर्छ तपाईँको जीवनमा भन्ने पनि केही छैन, किनकि यहाँहरूको चिना कुण्डलीमा ग्रहहरूको अवस्था के कस्तो रहेको छ यसबाट फरक पर्ने गर्दछ। हामी त भन्छौँ कर्ममा विश्वास गर्नुपर्दछ, भाग्यलाई हेर्नुपर्दछ, तर कर्ममा नै विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूका समस्याहरूलाई हामी सशुल्क चिरफार गर्ने प्रयास गर्नेछौँ, यहाँका समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नेछौँ। यहाँहरूले यतिन्जेल सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, धन्यवाद। लाइक, कमेन्ट, भिडियोलाई सेयर गर्न नभुल्नुहोला भन्दै म आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।